सुखिन भवन्तु ते। हरेक बिहान आफूले आफूलाई यी 5 कुरा भन्न नबिर्सनुस्। तपाईलाई बहुतै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु आज म। हामी सपना देख्छौँ नि, हैन? निदाएपछि देख्ने सपनाको कुरा होइन। सपना त त्यो हो जसले निदाउन दिँदैन हामीलाई। आज म यस्ता 5 कुराहरू तपाईलाई बताउँछु जुन हरेक व्यक्तिले, प्रत्येक व्यक्तिले बिहान उठ्न साथ आफूले आफूलाई भन्नुहोस्, बोल्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्। ती 5 कुराहरू आज म तपाईलाई सेयर गर्छु जुन अति नै महत्त्वपूर्ण, अति नै काम लाग्ने खालका छन्। प्रत्येक बिहान तपाईले आफूले आफूलाई भन्नुहोस् यी 5 कुरा, तपाई नै यो संसारको सबैभन्दा खुसी, सबैभन्दा सुखी र सबैभन्दा सफल व्यक्ति कहलुनुहुनेछ। मात्र 5 कुरा आफूले आफूलाई भन्नुहोस्। सबभन्दा पहिला त तपाई बिहान कति बजे उठ्नुहुन्छ? सकेसम्म 5 बजेदेखि 5:30 बजेभित्र हरेक व्यक्ति, प्रत्येक व्यक्ति बिहान उठिसक्नुपर्छ। उठ्नासाथ तपाईले आफूले आफूलाई भन्ने यी 5 कुराहरू के के हुन् त? नम्बर 1, बिहान उठ्नुभयो, बिउजनुभयो, उठिसकेपछि ओच्छ्यानमै बस्नुभयो र भन्नुभयो म सबैभन्दा असल छु। मतलब यो दुनियाँमा टाढा टाढासम्म मेरा प्रतिस्पर्धीहरू छैनन्। मेरो जस्तो असल बानी, मेरो जस्तो असल व्यवहार, मेरो जस्तो असल व्यक्तित्व क्षमता भएको व्यक्ति अरू छैन भनेर सोच्नुहोस्, आफूले आफूलाई फिल गर्नुहोस्। उठ्नासाथ गहिरो सास लिनुहोस्, लामो सास फेर्नुहोस् र भन्नुहोस् म सबैभन्दा असल छु, सबैभन्दा राम्रो छु म। कैयन व्यक्तिको मनमा सवाल उठ्न सक्छ कि म सबैभन्दा असल, सबैभन्दा राम्रो कसरी हुन सक्छु, म छँदै छैन, मेरा थुप्रै कमजोरीहरू छन्। कैयन व्यक्तिलाई लाग्छ, हो छन् तपाईँमा कमजोरी, हो ममा छन् कमजोरी। तपाईँलाई लाग्न सक्छ कि फलानाको छोरो, फलानाकी छोरी सबैभन्दा बेस्ट छ, मभन्दा राम्रो छ, मभन्दा बुद्धिमान छ, मभन्दा असल छ, मभन्दा ज्ञानी छ, मभन्दा धनी छ, म कसरी सबैभन्दा राम्रो र असल हुन सक्छु? लाग्न सक्छ तपाईँलाई। तपाईँ कसै कसैको मनमा यस्तो विचार आउन सक्छ, तर तपाईँको सोचमा डिपेन्ड गर्ने कुरा हो यो। तपाईँले मान्नुहोस् न, तपाईँले स्वीकार्नुहोस् न, आफूले आफूलाई स्वीकार्न के भयो र? अरूतिर ध्यान नदिनुहोस्, सिर्फ आफूमा ध्यान दिनुहोस्। मान्नुहोस्, आफूलाई मान्नुहोस् कि एक दिन जरुर त्यो दिन पनि आउँछ कि साँच्चीकै सबैभन्दा असल व्यक्ति, साँच्चीकै सबैभन्दा सफल व्यक्ति तपाईँ दुनियाँको नजरमा कहलिने दिन आउँछ। पख्नुहोस् न, सबभन्दा पहिला आफूले आफूलाई मान्नुहोस् न। फेरि यसलाई घमण्डमा नजोड्नुहोस्, आफूले आफूलाई विश्वास दिलाउनुहोस् कि म सबैभन्दा असल छु। आज मान्नुहोस् र दैनिक सुरु गर्नुहोस् यसरी। एक दिन मान्नुहोस्, 2 दिन मान्नुहोस्, 3 दिन मान्नुहोस्, एक दिन जरुर साँच्चीकै दिन आउनेछ। त्यही दिन दुनियाँले तपाईँलाई त्यसै गरी भन्नेछ। पहिलो कुरा। दोस्रो कुरा, बिहान उठेर आफूले आफूलाई भन्नुपर्ने, आफूले आफूलाई सोच्नुपर्ने, आफू आफैमा त्यो व्यक्तिनुपर्ने कुरा, दृढ निश्चयका साथ बोल्नुपर्ने दोस्रो कुरा हो, म यो गर्न सक्छु। हरेक मानिसको जिन्दगीमा एउटा सपना हुन्छ, तर आधाभन्दा धेरै मान्छेहरू यस्ता हुन्छन् जसले आफ्नो सपना पुरा गर्न सक्दैनन्। आधाभन्दा बढी मान्छेहरू आफ्नो सपना पुरा नगरी मर्छन्। त्यसको एउटै कारण हो, जो उसलाई आफूप्रति विश्वास नहुनु। दुनियाँमा जसलाई आफूप्रति विश्वास छैन उसले केही पनि गर्न सक्दैन। आफूमाथि नै विश्वास नभएकोले नै हो आफ्नो सपनासँग पछारिने भनेको। तसर्थ आफूमाथि विश्वास गर्नुहोस्, मनदेखि विश्वास गर्नुहोस् र भन्नुहोस् म यो गर्न सक्छु। तपाईँलाई तपाईँका सपनाले नै त्यो उचाइमा पुर्याउनेछन्। भित्री मनदेखि भन्नुहोस्, हृदयले भन्नुहोस्, आत्मविश्वासका साथ भन्नुहोस्, मेरो डायरीमा नसक्ने भन्ने कुरा छैन। हरेक दिन भन्नुहोस् म यो गर्न सक्छु, म हरेक यो गर्न सक्छु, यो मात्रै होइन म हरेक यो गर्न सक्छु भन्नुहोस् आफूले आफूलाई। तेस्रो कुरा, बिहान उठेर तपाईँले अर्को आफूले आफूलाई भन्नुपर्ने, आफूले आफूलाई बोल्नुपर्ने कुरा भनेको भगवान सधैँ मलाई साथ दिनुहोस्। मान्छेको जीवनमा कुनै पनि प्रतिकूल समय आउँछ नि, दुर्घटना, दुःख, समस्या जब पर्छ नि, हरेक मान्छेले एउटै कुरा बोल्छ, मलाई नै किन यस्तो, मलाई मात्रै किन यस्तो, मेरै जीवनमा मात्रै किन यस्तो, भगवानले मलाई नै किन यस्तो गरेका। जब सङ्कट आइपर्छ नि मान्छेले त्यही भन्छ, हरेक मान्छेले भन्छ। आफूप्रति विश्वास गर्नुहोस् मेरो महोदय, आफूप्रति विश्वास बनाएर राख्नुहोस्। तपाईँलाई लाग्छ भगवान कसैलाई नराम्रो गर्न सक्छ? भगवानले जे गर्छन् तपाईँको लागि, हरेक तपाईँको लागि।
त्यसमा तपाईलाई कुनै न कुनै हिसाबले भलो हुने, फाइदा हुने काम गरिरहेका हुन्छ। कुनै न कुनै हिसाबले हुनसक्छ त्यति बेला तपाईलाई कुनै हिसाबले फाइदा भएन रे ल, तर हुनसक्छ कि तपाईको बेफाइदाका कारणले अरू कसै न कसैलाई फाइदा पुगिरहेको हुनसक्छ। तपाईको कारणले कसैलाई फाइदा पुग्नु पनि कम उपलब्धिको कुरा होइन नि मित्र। त्यसैले भगवानमाथि हमेशा विश्वास राख्नुहोस् र भगवानलाई पूर्ण विश्वासका साथ रत्तीभर शङ्का नराखिकन भन्नुहोस्, भगवान मलाई हमेशा तपाईको साथ मिलोस्, ईश्वर हमेशा मलाई हजुरको साथ मिलोस्। यसले तपाईलाई कति माथि पुर्याउँछ, कति माथि पुर्याउँछ, जुन अहिलेका लागि कल्पनाभन्दा परको कुरा हो। दैनिक यही कुरा सोचेर बिहान उठेर यही कुरा भनेर तपाई आफ्नो कार्यमा लाग्नुहोस् त। चौथो कुरा, बिहान उठेर तपाईले अहिलेसम्म कहिल्यै नभनेको कुरा भन्नुहोस् कि म एक विजेता हुँ। यो संसारका आधाभन्दा बढी मान्छे पराजित छन्, यो संसारका आधाभन्दा धेरै मान्छेहरू हारेका छन्। तर जब मान्छे हार्छ नि, पराजित हुन्छ नि, अनि त्यति बेला भन्छ मैले हारेँ, म पराजित भएँ। तर मान्छेले कहिल्यै भन्दैन कि म एउटा विजेता हुँ भनेर, कहिल्यै पनि भन्दैन। तपाईँले एकपटक मानेर त हेर्नुहोस्, म एक विजेता हुँ। मानेर मनले मनलाई भन्नुहोस्, मनले मनलाई मनाउनुहोस्, म एक विजेता हुँ। पुरा पुरा विश्वासका साथ आफूलाई मानेर हेर्नुहोस् कि तपाईँ एउटा विजेता हो, जसले भोलिका दिन सबैको नमस्कार पाउनेछ। तपाईँको काम विजेताको शैलीमा हुनेछ। तपाईँको काम विजेताको शैलीमा भयो भने सोच्नुहोस्, तपाईँ विजेता बन्नुहुन्न त। हरेक दिन यही सोचेर हिँड्नुहोस्, हरेक दिन यही सोचेर आफूले आफूलाई यही भनेर हिँड्नुहोस् मेरो प्यारो महोदय। नम्बर 4 कुरा बताएँ मैले तपाईँलाई, अब पाँचौँ कुरा बताउँछु। बिहान उठेर तपाईँले आफूले आफूलाई भन्नुपर्ने, आफूले आफूलाई बोल्नुपर्ने, सोच्नुपर्ने पाँचौँ तथा अन्तिम कुरा हो, आजको दिन मेरो दिन हो। कसको दिन हो? आजको दिन केवल मेरो दिन हो। हरेक दिन उठेर तपाईँले आफूले आफूलाई भन्नुहोस्, आजको दिन मेरो हो। आजसम्म जे भयो भयो, आजको दिन त मेरै हो। आजको दिनलाई मैले मेरो जिन्दगीको सबैभन्दा बेस्ट दिन बनाउँछु, सबैभन्दा उत्तम दिन बनाउँछु भनेर सोच्नुहोस्। तपाईँले आज पनि हिजो जे गर्नुभएको थियो त्यही गर्नुभयो भने त्यति पाउनुहुन्छ जति तपाईँले हिजो पाउनुभएको थियो। तपाईँको सफलता त्यसैमा डिपेन्ड गर्छ कि तपाईँले हर दिन कति मेहनत गर्नुहुन्छ र जुन काम तपाईँले गर्नुहुन्छ त्यो काम तपाईँले कतिको सही तरिकाले गर्नुहुन्छ त्यसैमा त्यो सफलता पनि डिपेन्ड गर्छ। बुझ्नुभयो कि भएन? तपाईँले कति मेहनत गर्नुहुन्छ, सफलता चाहिँ यति धेरै आश गर्ने, काम चाहिँ यति गर्ने, एकछिन गर्न थाक्ने, अनि कसरी हुन्छ? त्यसैले हरेक दिन बिहान उठ्नासाथ आफूले आफूलाई भन्नुहोस् कि आजको दिन जिन्दगीको सबैभन्दा राम्रो दिन हो मेरो लागि, सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा साबित गरेर देखाउँछु आजको दिन। यी पाँच कुरा जुन कुरा मैले बताएँ, यी पाँच कुरा आफूले आफूलाई पूर्ण विश्वासका साथ भन्नुहोस्। तपाईँ जिन्दगीमा न हार्नुहुन्छ न असफल हुनुहुन्छ, न त तपाईँको जिन्दगीमा पश्चाताप बाँकी रहन्छ। दुनियाँले तपाईँलाई नमस्कार मात्रै गर्ने छैन, तपाईँलाई दुनियाँको उदाहरणीय व्यक्तिका रूपमा लिनेछन्। मेरो प्यारे महोदय, म सबैभन्दा राम्रो छु, म सबैभन्दा असल छु, म यो गर्न सक्छु, भगवान सधैँ मेरो साथमा हुनुहुन्छ, म एउटा विजेता हुँ र आजको दिन मेरो दिन हो। यी पाँच कुरालाई हरेक दिन बिहान उठेर आफूले आफूलाई भन्नुहोस् र पूर्ण आत्मविश्वासका साथ लाग्नुहोस्। फेरि यी काम भन्ने उठेर फेरि एकछिनमा सुत्ने गर्नेहरूका लागि होइन, फेरि यो है खाना चाहिँ यति खाने, काम चाहिँ यति गर्ने मान्छेहरूका लागि पनि होइन। यो आत्मविश्वासका साथ आफूले आफूमा विश्वास गरेर लाग्नुहोस् आफ्नो कर्ममा। तपाईँको दिन होइन, सारा दुनियाँ तपाईँको पछि लाग्नेछ। तन्नेरी पुस्ताका लागि तयार पारिएको सन्दर्भ सामग्री हो यो। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नुहोला। भिडियो सक्यो, बिदा पाउँ। जय होस्।